यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ।
जसरी नराम्रो न्यारेटिभ बनाइएको छ यो त्यति नै चाहिँ होइन, तर भन्नै नमिल्ने पनि छैन। सानो छिद्र दिएपछि त्यसैलाई समातेर धेरै भनिन्छ।
प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ। यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन।
तपाईँको जीवन यहीँ बित्यो, यहीँ बितेर तपाईँ सरुवा भएर आउनुभयो, तपाईँले पैसा खुवाएर आएको भनिदिन्छन्, कुनै एउटा पदमा जानुभयो पैसा खुवाएर गएको भनिदिन्छन्। त्यो सबै कुरा सत्य हुँदैन। कतिले मलाई पनि लेखिरहेछन्, मैले कसैको चियासम्म पनि खाएको छैन।
सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पर्यो नि त।
हामी मन्त्रालयमा काम गर्ने टेक्नोक्राटले, टेक्नो ब्युरोक्राटले एलोप्याथिक र आयुर्वेदिक भनेर छुट्याएका छैनौँ।
अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो रोयल ड्रग पनि डुबाइयो, सबै डुबाइएको छ। रोयल ड्रग सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटैलाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नरदेवी पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ। यो सबै चिज उकास्न जरुरी छ। वीर अस्पताल पनि उकासिनु पर्यो, सिंहदरबार वैद्यखाना पनि उकासिनु पर्यो। औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ? यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ? अस्ति खानेपानी हाम्रो केयुकेलमा गएको पानी फ्रीमा आएको पानी बेच्छ, तैपनि घाटामा छ। सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ? मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त अब? उहाँले पैसा हालिदिनु पर्यो, उहाँले व्यवस्थापन गरिदिनु पर्यो, यो वैद्यखाना त चल्नु पर्यो। कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ।
अघि हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यो उत्पादन गर्ने कारखाना भएको समिति हो। उत्पादन गर्ने कारखाना भएको समिति अथवा संस्था कसरी घाटामा जान्छ? तपाईँले जिम्मा लिनुभयो, यो सार्वजनिक जिम्मेवारी हो। तपाईँले निजी घर बनाएको होइन, निजी काममा सप्लाई गरेको होइन, यो सार्वजनिक जिम्मेवारी, राष्ट्रको एउटा महत्त्वपूर्ण संस्थाको जिम्मेवारी लिनुभएको तपाईँले। त्यसैले समयमा काम नगर्न मिल्दैन।
यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ। सिंहदरबार वैद्यखानामा 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ? अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथीको मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नुभयो नि, मर्क्युरीको हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ त? अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पर्यो नि त। अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो रोयल ड्रग पनि डुबाइयो, सबै डुबाइएको छ। रोयल ड्रग सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटैलाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नर्दै पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ। यो सबै चिज उकास्न जरुरी छ। वीर अस्पताल पनि उकासिनु पर्यो, सिंहदरबार वैद्यखाना पनि उकासिनु पर्यो, औषधि उत्पादन हुनु पर्यो, बेसिक कुरा हो। औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ? यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ? अस्ति खानेपानी हाम्रो केयुकेलमा गएको पानी फ्रीमा आएको पानी बेच्छ तैपनि घाटामा छ। सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ? जडीबुटी थोरै सस्तोमा किनिन्छ होला, त्यो उत्पादन गरिन्छ होला, केही मूल्य राखेर बेचिने संस्था कसरी घाटामा जान्छ? यो त फाइदामा जानुपर्ने। अघि उहाँले भन्नुभयो हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने, एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्र नै धान्न सक्थ्यो होला, तर यो जाबो वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेको छैन। मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त अब? उहाँले पैसा हालिदिनु पर्यो, उहाँले व्यवस्थापन गरिदिनु पर्यो, यो वैद्यखाना त चल्नु पर्यो। अनि त्यसका लागि म धेरै कुरा अब गर्न चाहन्न, सबैलाई थाहै छ। म त यहीँ 5-7 वर्ष यहीँ खेलेको हुर्केको मान्छे, यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ, छिमेकीहरूलाई धुवाँ भयो भनेर, त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेको छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ। हामीलाई कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ। सबैजनालाई धन्वन्तरी जयन्तीको फेरि पनि शुभकामना। हस्, धेरै धन्यवाद।
अघि हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यो उत्पादन गर्ने कारखाना भएको समिति हो। उत्पादन गर्ने कारखाना भएको समिति अथवा संस्था कसरी घाटामा जान्छ? त्यसको उत्पादन नबिकेर, त्यसको उत्पादनमाथि विश्वसनीयता नभएर, त्यसले आवश्यकता अनुसार उत्पादन गर्न नसकेर, यी आदि कारणले यो घाटामा जान्छ। अब यसको उत्पादन घटेको हो तर विश्वसनीयता घटेको छैन। यसको उत्पादन बढाउन सक्ने हो भने नबिक्ने पनि हुँदैन, तर उत्पादन बढाउन किन सकिएन त? पहिले 150, अघि चन्द्र दाईले भन्नुभएको जस्तो 150वटा औषधि उत्पादन गर्ने यो संस्था आज जम्मा 14वटा औषधि मात्रै उत्पादन गर्छ, 35वटा उत्पादन क्रममा छ। 3 महिनामा एउटा लक्ष्य राखिएको थियो, हामीले घोषणा गर्यौं, तर त्यो उत्पादन भएन। उत्पादनको क्रममै छ भन्नु पर्यो। किन हो त निर्देशकज्यू यस्तो भएको भनेर उहाँलाई सोद्धा ठेकदारले काम नगरेर भनेर उहाँले भन्नुभयो, कच्चा पदार्थ उपलब्ध नगराइदिएर समस्या भएको भन्नुभयो। मैले ठेकदार साहबलाई पनि बोलाएर, कन्ट्र्याक्टरलाई पनि बोलाएर मैले उहाँलाई भने, तपाईँले जिम्मा लिनुभयो, यो सार्वजनिक जिम्मेवारी हो, तपाईँले निजी घर बनाएको होइन, निजी काममा सप्लाई गरेको होइन, यो सार्वजनिक जिम्मेवारी, राष्ट्रको एउटा महत्त्वपूर्ण संस्थाको जिम्मेवारी लिनुभएको तपाईँले। त्यसैले समयमा काम नगर्न मिल्दैन। त्यसैले यसमा चाहिँ कानुनी व्यवधानहरू भए पनि हामीले उहाँले समयमा काम गर्नुभयो, उहाँलाई हामी पुरस्कृत गर्छौँ, तर उहाँले समयमा काम गर्नु भएन भने हामी उहाँलाई त्यो कामबाट निकाल्छौँ र नयाँ काम गर्ने मान्छे ल्याएर राख्नुपर्ने हुन्छ।
यसरी एग्रेसिभली लाग्न सकिएन भने यी संस्थाहरू बन्दैनन्। त्यसैले यस्तो प्रक्रियामा साथ दिनका निम्ति म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको जीवन यहीँ बित्यो, यहीँ बितेर तपाईँ सरुवा भएर आउनुभयो, तपाईँले पैसा खुवाएर आएको भनिदिन्छन्, कुनै एउटा पदमा जानुभयो पैसा खुवाएर गएको भनिदिन्छन्। त्यो सबै कुरा सत्य हुँदैन। कतिले मलाई पनि लेखिरहेछन्, मैले कसैको चियासम्म पनि खाएको छैन। सरुवामा सिस्टम बनाउन खोजेको हुँ, प्रयास गरेको छु। मन्त्रालयमा कैयौँ वर्ष विभागमा प्रमुख भएर देश विदेश घुम्नुभएकाहरूलाई मेसो बनाएर पठाएको छु। तल्लो तहको माथिल्लो तहमा पुग्नै नसक्ने मान्छेले खर्च गरेर जसरी पनि पुग्छ, माथिको तल घटुवा गरिदिएपछि त्यसले अतिरिक्त खर्च किन गर्छ? त्यसैले हामीले यो पेसाप्रति, हाम्रो जिम्मेवारीप्रति आम मान्छेको हेर्ने दृष्टिकोण बदल्न पनि हामी आफैले योगदान गर्न सक्नुपर्छ। स्वास्थ्य मन्त्रालयलाई हेर्ने नजर बदल्न सक्नुपर्छ। यो मेरो उपचारको निम्ति मलाई पीडा हुँदा, मलाई दुःख हुँदा सहयोग गर्ने मन्त्रालय हो। यहाँभित्रका सबै मान्छेले मेरो दर्द पीडामा व्यथामा मलम लगाउँछन्। यहाँका मान्छे आफ्ना लागि होइन मेरा लागि जागिर खाइदिएका छन् भन्ने हामीले बनाउन सक्नुपर्छ। कोही एकजना व्यक्ति माथिकै भए पनि त्यो मात्रै लागेर बन्दैन। संस्थाभित्रका सबै हामी लागौँ। हाम्रा बारेमा बुझ्ने दृष्टिकोण धेरै राम्रो छैन, हामीले राम्रो बनाऊ। जसरी नराम्रो न्यारेटिभ बनाइएको छ यो त्यति नै चाहिँ होइन, तर भन्नै नमिल्ने पनि छैन। सानो छिद्र दिएपछि त्यसैलाई समातेर धेरै भनिन्छ। त्यसकारण यो वैद्यखाना नेपालको मौलिक विधिबाट चलेको संस्था हो। यसमा हाम्रो आध्यात्म जोडिएको छ, यसमा हाम्रो मौलिकता जोडिएको छ, यसमा हाम्रो इतिहास जोडिएको छ। यो हाम्रो संस्कृति हो, यो हाम्रो परम्परा हो। त्यसैले पहिला 150 उत्पादन हुन्थ्यो, अहिले झरेर 13 पुगेको छ। यो पनि बन्द हुने स्थिति भयो भने हाम्रो मौलिकता समाप्त हुन्छ। केही वर्ष अगाडि धेरै कुरामा अगाडि थियौँ, आज सबै कुरामा किन पछाडि छौँ? अरू कुरामा केही नभएको होइन, यो देशमा आजभन्दा 30 वर्ष अगाडि जे थियो त्योभन्दा धेरै कुरा भएको छ, तर मौलिकताको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, पहिचानको सन्दर्भमा हामी अधोगतिमा छौँ। त्यसैले हाम्रो मौलिकता, हाम्रो पहिचान हाम्रो मुख्य विषय हो। यो वैद्यखानासँग, आयुर्वेद क्षेत्रसँग जोडिएको छ। त्यसैले गुरुकुलीय संस्कृतिको प्रभाव हामी मार्फत दुनियाँलाई पर्न सक्नुपर्छ। आज योगको विकास पनि अरूले नै गरे, आज वैद्य विधिको विकास पनि अरूले नै गर्ने, आज आयुर्वेदको विकास पनि अरूले नै गर्ने। हामीसँग आफ्नो कुरा के छ त? त्यसैले यो औपचारिकतामा सीमित हुनु भएन, यो परिणाममा देखिनु पर्यो। त्यस निम्ति मैले खासै जान्दिनँ, जान्ने तपाईँहरू हो। मैले यसमा पढेको पनि छैन, केही काम गरेर अनुभव गरेको पनि छैन, मलाई यो बनाउने हुटुटी मात्रै छ। त्यसैले मेरो हुटुटीले मात्रै हुँदैन, तपाईँले हो जानेको। अघि चन्द्र दाईले सरसर्ती अझै बोल्न पाउनु भएको भए एक घन्टै दिनुहुन्थ्यो। यस्तो राम्रो डकुमेन्ट बनेको छ, केही नभए यस्तो राम्रो डकुमेन्ट बन्दैन। मैले यहाँका कैयौँ विद्वानहरूलाई भेटेको छु, आफ्नो शैलीमा एकदमै राम्रो विषयवस्तुको कुरा गर्नुहुन्छ, तर यो सबै विद्वताले परिणाम प्राप्त गर्न किन सक्दैन? एउटा कुरा, विषयवस्तु जानेको मान्छेलाई जिम्मेवारी दिने एकदमै सही कुरा, त्यो अधिकतम हामीले गर्नेछौँ। अब विषयवस्तु जानेर मात्रै पनि हुँदैन, नेतृत्व क्षमता पनि हुनुपर्छ। मैले सामाजिक पहिचान बनाउन, मैले देश र संस्थाका निम्ति काम गर्न, म यो जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्न सक्नुपर्छ भन्ने एक खालको भित्रैदेखि इच्छा शक्ति भएको व्यक्ति पनि हुनुपर्छ। त्यसैले आफूसँग भएको विषयवस्तु आफ्ना लागि मात्रै काम लाग्ने भयो भने केही अर्थ हुँदैन।
हामी मन्त्रालयमा काम गर्ने टेक्नोक्राटले, टेक्नो ब्युरोक्राटले एलोप्याथिक र आयुर्वेदिक भनेर छुट्याएका छैनौँ। त्यही भएर यसमा चाहिँ बारम्बार त्यो काम नगरिदिनु होला। हामीलाई नेपाल सरकारलाई नेपालका जनताले राम्रा स्वास्थ्य सेवा पाउन् भन्ने मात्रै चिन्ता हो। किनभने घर म पनि जानुपर्छ। मेरो 81 वर्षको बाले घर जाँदाखेरि त्यो सिंहदरबार वैद्यखानाको च्यवनप्रास ल्याइदिएन भनेर भने 2-2.5 वर्ष भयो लग्न सकेको थिइनँ, झुक्काएर अरू अरू च्यवनप्रास लगाएको थिएँ। अहिले चाहिँ त्यो च्यवनप्रास बन्न थालेकोमा अहिलेको समितिलाई हार्दिक धन्यवाद। तपाईँले मलाई दिनु पर्दैन, म किनेरै लान्छु, कृपया त्यो पसलमा चाहिने औषधि राखिदिनु होला, मेरो भनाइ त्यति हो। त्यो भयो भने हुन्छ। र मुख्य कुरा यो फिल्डमा काम गर्ने साथीहरूलाई एउटै मेरो एउटा सचिवको नाताले र केही महिना मात्रै बाँकी भएको हुनाले एउटै के छ भने तपाईँहरू मिलेर आउनुहोस् न हौ। आज 8 बजे एउटा कार्यक्रम राख्नु भएको छ, 9 बजे एक ठाउँमा कार्यक्रम राख्नु भएको छ, सबै आयुर्वेद क्षेत्रको राम्रो गर्ने भनेर राख्नु भएको छ। यो एउटा सचिव कहाँ कहाँ पुग्ने, 3 ठाउँबाटै निमन्त्रणा छ, निमन्त्रणा 3 ठाउँ छ। अब यहाँ चाहिँ 11औं तहको हाकिमले बोलायो भनेर मन्त्रीज्यू जाने, मेयर साहब आउने, सभापति आउनुपर्ने भनेर सचिव पनि पछि पछि यतै आउनुपर्ने भयो। र त्यो एकै ठाउँमा राखिदिए भए हामीलाई सजिलो हुन्थ्यो नि त।